नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग भएको नेपाल सरकारको दावी। भारत सरकारलाई नेपाली भूभाग भएर जाने कुनै पनि किसिमको एकपक्षीय सडक निर्माण नगर्न र भइरहेको सडक विस्तार रोक्न आग्रह। कोरोना संक्रमण बढ्दै गएको भन्दै माघ 15 गतेसम्म cinema hall, gym, dance bar र हाट बजार बन्द गर्ने सरकारको निर्णय। मठ मन्दिर, गुम्बा लगायतका धार्मिक स्थलहरूमा नित्य पूजा मात्र गर्न पाइने, कलेज तथा ट्युसन सेन्टरहरू पनि बन्द गरिने। सपिङ मल, डिपार्टमेन्ट स्टोर तथा पार्टी प्यालेसहरू भने सशर्त सञ्चालन गर्न दिइने। नयाँ आदेश अनुसार अब सपिङ मल तथा डिपार्टमेन्ट स्टोरहरूमा एकपटकमा 25 जना र पार्टी प्यालेसमा बढीमा 50 जनाले मात्र प्रवेश पाउने। कोरोनाको लक्षण भएका व्यक्तिहरू अनिवार्य 5 दिन क्वारेन्टिनमा बस्नुपर्ने, परीक्षण रिपोर्ट नेगेटिभ आए मात्रै काममा आउन पाउने। अग्रपंक्तिमा रहेर ग्राहकलाई नियमित सेवा दिने व्यावसायिक क्षेत्रका कर्मचारीहरूले अब हप्ताको 2 पटक कोरोना परीक्षण गर्नुपर्ने। नेपालमा आज 15,000 बढीमा गरिएको कोरोना परीक्षणमा थप 4,961 जनामा संक्रमण पुष्टि। आजै 435 जना संक्रमण मुक्त भए, थप 54,312 जनाले लगाए कोभिड खोप। आज थप 3 जना सहित हालसम्म संक्रमणबाट ज्यान गुमाउने संक्रमितको संख्या 11,620 पुग्यो। हाल देशभर 25,680 जना सक्रिय संक्रमित। अग्रपंक्तिमा खटिनेहरूलाई आजदेखि तालिका अनुसार बुस्टर डोज खोप दिन सुरु। 60 वर्ष माथिका ज्येष्ठ नागरिक र रोग प्रतिरोधात्मक क्षमता कम भएकाहरूलाई आगामी माघ 14 गतेदेखि दिइने। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा कोरोनाको संक्रमणको दर तीव्र रूपमा बढेपछि जिल्लामा स्वास्थ्य मापदण्ड पालनामा कडाई। संक्रमण फैलिन नदिन प्रशासनद्वारा 12 बुँदे स्वास्थ्य सुरक्षा मापदण्ड सम्बन्धी आदेश जारी। कोरोनाको तेस्रो लहरबाट आम नागरिकलाई जोगाउन सरकारले सक्दो प्रयास गरिरहेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। सरकार सहित विभिन्न निकायहरूले संक्रमणको रोकथाम र व्यवस्थापन गरिरहेको प्रतिक्रिया। अतिरिक्त शुल्क प्रकरणमा शनिबार अभिभावकलाई प्रभावमा पारेर नोबेलले 5 बुँदे सहमति गरेको खुलासा। विद्यार्थी संगठनको अनुपस्थितिमा गरिएको सहमति षड्यन्त्रपूर्ण रहेको ठहर गर्दै सहमतिमा धोका भएको भन्दै विद्यार्थीहरूको आन्दोलन आज पनि जारी। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग माग गर्दै दायर रिट सर्वोच्चद्वारा दरपीठ। अधिवक्ता माधव कुमार बस्नेतद्वारा दायर रिटमा रजिस्ट्रार नारायण पन्थीले अदालतको क्षेत्राधिकारमा नपर्ने भन्दै दरपीठ गरिदिए। भोलि बस्ने भनिएको राष्ट्रसभा बैठक अनिश्चितकालका लागि स्थगित। कोरोना महामारीको जोखिम लगायतलाई मध्यनजर गरेर बैठक स्थगित गरिएको संसद सचिवालयको भनाई। कोरोना संक्रमण जोखिमको कारण देखाउँदै प्रतिनिधि सभाको बैठक पनि माघ 16 गतेसम्मका लागि स्थगित। भोलिका लागि बोलाइएको बैठक माघ 16 गते दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमको भनाई। आजदेखि उच्च र जिल्ला अदालतमा पनि गोला प्रणाली सुरु। बारको मागपछि नियमावली संशोधन गरेर दुवै तहका अदालतमा पनि आजबाट गोलाबाट पेशी तोक्ने सर्वोच्च फुलकोर्ट बैठकको निर्णय। राष्ट्रिय अभिलेखालयले थाल्यो नारायणहिटी दरबार संग्रहालयको श्री सदनका दुई कोठामा रहेका पूर्व राजा वीरेन्द्र शाहको दस्तावेज सूचीकरण। अहिलेसम्म जन्मोत्सव, गद्दी आरोहण, पदक तथा विभूषणका 1275 दस्तावेज फेला। प्रदेश 2 को प्रदेशसभामा आज प्रदेशको नामाकरण र स्थायी राजधानी सम्बन्धी अध्ययन समितिको प्रतिवेदन पेश। विभिन्न पक्षहरूबाट आएका नाम र राजधानीको प्रस्तावलाई प्रदेशसभामा लैजाने र मतदानबाट तय गरिने। वीरगञ्जलाई प्रदेश 2 को स्थायी राजधानी बनाउनु पर्ने मागसहित एक युवा समूहद्वारा मुख्यमन्त्री लालबाबु राउतको घर अगाडि विरोध प्रदर्शन। मुख्यमन्त्री मौन बसेर जनमतको अपमान गरेको आरोप। आफ्नो पद जोगाउन जनकपुरको पक्षमा मतदान गर्न लागेको जिकिर। प्रदेश 2 का भौतिक पूर्वाधार मन्त्री राम सरोज यादवद्वारा नेपाल रेलवे कम्पनीमा जथाभावी कर्मचारी भर्ना गरेको भन्दै विरोध। लोकसेवा परीक्षा मार्फत कर्मचारी भर्ना गर्न बाध्य पार्न आन्दोलन गर्नुपर्ने दावी। अफगानिस्तानी जनताका लागि सहायता सामग्री पहिलो पटक बोकेर नेपाली टोली अफगानिस्तान प्रस्थान। विश्वका जुनकुनै कुनामा रहेका जनताहरूलाई अप्ठ्यारो पर्दा नेपालले मानवीय सहयोग पुर्याउन सामर्थ्य राख्ने परराष्ट्र मन्त्री नारायण खड्काको भनाई। पशुपतिनाथ क्षेत्र परिसरमा बनाइएको धर्मशालामा अनुमति नलिइकनै काम गरेको पाइएको पर्यटन मन्त्री प्रेमबहादुर आलेको दावी। भोलि सोमबार छानबिन समितिले प्रतिवेदन बुझाउने र सोही प्रतिवेदनको आधारमा अघि बढ्ने उल्लेख। चितवनमा जंगली हात्ती ध्रुवेको आक्रमणबाट नेपाली सेनाका एक जवानको मृत्यु। साइकल गस्तीमा निस्किएको बेला ध्रुवे हात्तीले कुल्चिँदा घाइते भएका जवानको भरतपुर अस्पतालमा उपचारको क्रममा मृत्यु। तराईका जिल्लासहित देशका धेरै ठाउँमा अहिले बाक्लो हुस्सु कुहिरो लाग्दै राम्ररी पानी नपरेका कारण मौसम पूर्ण रूपमा खुल्न नसकेको र पानी नपर्दासम्म मौसम यस्तै रहने मौसमविदको भनाई।
आज 24औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस भूकम्पीय सचेतना संरक्षित संरचना भन्ने नाराका साथ भर्चुअल रूपमा मनाइयो। भूकम्पले नभई कमजोर संरचनाले मानवीय लगायत क्षति गर्छ भन्ने चेतना जगाउँदै दिवस मनाइँदै। 72 सालको भूकम्पपछिका अनुभवले मुलुकमा बलियो संरचना निर्माण भएको प्रधानमन्त्री शेरबहादुर देउवाको दावी। भूकम्पपछि नेपालमा दक्ष जनशक्ति तयार भएको र विपद व्यवस्थापन, राहत, उद्धार तथा प्रतिकार्यमा गर्नुपर्ने कामबारे अनुभव प्राप्त भएको जिकिर। स्थानीय जनप्रतिनिधिहरूलाई भौतिक पूर्वाधार निर्माणको प्रोटोकललाई अवलम्बन गरेर निर्माण प्रक्रिया अघि बढाउन गृहमन्त्री बालकृष्ण खाँडको अनुरोध। यति गर्न सके मात्रै विगतमा भएका ठूला नोक्सानीलाई कम गर्न सकिने दावी। सरकारबीच समन्वय हुन नसक्दा भूकम्पले क्षति बनाएको केही भौतिक संरचना अझै बन्न नसकेको काठमाडौँ महानगरका मेयर विद्यासुन्दर शाक्यको भनाई। सरकारले स्वामित्व हस्तान्तरण गर्न आनाकानी गरिरहेको गुनासो, टेको लगाएर राखिएका भवनहरू बनाउने अनुमति दिन आग्रह। धादिङको रुबी भ्याली गाउँपालिका 1मा गत बिहिबार गएको पहिरोमा पुरिएका मध्ये डोजरका सहचालक काभ्रेका राजु तामाङको शव फेला। डोजर चालक आकाश तामाङ र स्थानीय अनिस तामाङको अवस्था अझै अज्ञात, खोजी कार्य जारी। गुल्मीमा लगातार 3 दिन एकै स्थानमा 3वटा सवारी साधन दुर्घटनाग्रस्त। शीतले सडक चिप्लो भएको र मोड भएका कारण दुर्घटना भएको तर मानवीय क्षति भने नभएको ट्राफिक प्रहरी जवान विजय कुमार यादवको भनाई। राजस्व नतिरी अमेरिका भाग्न लागेका क्यासिनो सञ्चालक माइक बोल्सोभरलाई नेपाल छोड्न पर्यटन मन्त्रालयले लगाए रोक। बोल्सोभरले दुईवटा क्यासिनोको करिब 13 करोड रुपैयाँ राजस्व तिर्न बाँकी। सगरमाथा खुम्बु जोड्ने बालङघाटमा मोटरेबल पुल बन्दा खुम्बुमा विदेशी पर्यटक वृद्धि। पुल निर्माण भएसँगै दैनिक उपभोग्य वस्तुदेखि लिएर लत्ता कपडा समेत सस्तियो। हवाई उडान प्रभावित भएर लुक्ला विमानस्थलमा भिड गरेर बस्नुपर्ने पर्यटकको बाध्यताको पनि अन्त्य। गैर आवासीय नेपाली संघ NRNA द्वारा निर्वाचन कार्यक्रम अघि बढाउन संघका प्रमुख संरक्षक शेष घलेको संयोजकत्वमा 7 सदस्यीय उच्चस्तरीय समिति गठन। उच्चस्तरीय समितिलाई आवश्यक परे कानुनी, IT लगायतका विशेषज्ञहरूको स्वतन्त्र समितिहरू गठन गर्ने अधिकार। वैदेशिक रोजगार विभागको काठमाडौँ कार्यालयबाट आजदेखि अनलाइन प्रणालीबाट मात्रै पुनः श्रम स्वीकृति लिन पाइने। श्रम स्वीकृतिलाई छिटो छरितो र पारदर्शी रूपमा गुनासोरहित सेवा प्रवाह गर्न अनलाइन प्रणालीबाट मात्रै पुनः श्रम स्वीकृति दिइने। रोजगारीका लागि स्वास्थ्य जनशक्ति लैजाने विषयमा नेपाल र बेलायतबीच श्रम समझदारी हुने। समझदारीको मस्यौदा एक हप्ताभित्र तयार हुने। नेपालका नर्सिङ कलेजको क्षमता बढाउन र छात्रवृत्ति दिएर नर्स उत्पादनमा सहयोग गर्ने बेलायतको प्रतिबद्धता। नेपालको आर्थिक अवस्था पछिल्लो 5 महिना यता अझ बिग्रदै गएको तथ्याङ्क बाहिरियो। अर्थतन्त्रका सबैजसो सूचक ऋणात्मक स्थितिमा। मुलुक भित्रिने र बाहिरिने विदेशी मुद्राको अवस्था देखाउने सुधारान्तर हालसम्मकै उच्च घाटामा। कारोबार हुने हप्ताको पहिलो दिन आज शेयर बजार 69 अङ्कले बढेर 2926.74 बिन्दुमा पुग्यो। आजै झण्डै 3 महिना यताकै उच्च अर्थात् 9 अर्ब 67 करोड 63 लाख 17 हजारको शेयर कारोबार। सुन चाँदीको भाव आज केही घट्यो। हप्ताको पहिलो दिन आज सुनको भाव तोलामा 300 रुपियाँले घटेर 92,400 रुपियाँ कायम। चाँदी पनि तोलामा 10 रुपियाँले सस्तिएर तोलाको 1250मा कारोबार। सरकारले रंगशालाहरूमा दर्शकलाई प्रवेश दिने, एकपटकमा कुल सिट क्षमताको 1/3 मात्र उपस्थित हुन सक्ने, र्यान्डम छनौटका आधारमा एन्टिजेन परीक्षण गर्नुपर्ने र खर्च आयोजकले नै बेहोर्नुपर्ने। माघ 7 गतेदेखि खोप कार्डका आधारमा प्रवेश पाइने। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणमा लागेको धुर्मुस सुन्तली फाउन्डेसन विरुद्ध अख्तियारमा उजुरी दर्ता। आयोजना बीचमै अलपत्र पारेर खर्च विवरण समेत सार्वजनिक नगरेको भन्दै छानबिन गर्न माग गर्दै प्रदेश क्रिकेट संघले दियो उजुरी। च्यासल युथ क्लबका 19 खेलाडीमा कोरोना संक्रमण देखिएपछि शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आज तय भएको नेपाल पुलिस र च्यासल युथ बीचको खेल स्थगित। खेलको नयाँ मिति तोकिने। शहीद स्मारक ए डिभिजन लिगमा मसिन्द्र फुटबल क्लबद्वारा सहज जित दर्ता। ब्रिगेड बोइज क्लब 4-0 गोल अन्तरले पराजित। जितसँगै मसिन्द्र क्लब 9 खेलबाट 23 अङ्कका साथ शीर्ष स्थानमा यथावत। पीएम कप T20 क्रिकेटमा सुदूरपश्चिमले प्रदेश 1लाई 7 विकेटले हराउँदै सान्त्वना जित निकाल्यो। हारपछि प्रदेश 1को सेमिफाइनल सम्भावना टुङ्गियो। सेमिफाइनलमा अब पुलिस र बागमती तथा एपीएफ र आर्मी बीच खेल हुने। टेनिस स्टार नोभाक जोकोभिचको भिजा रद्द गर्ने सरकारी निर्णयलाई अस्ट्रेलियाको एक अदालतद्वारा सदर। जोकोभिचले अब अस्ट्रेलियन ओपन टेनिसमा सहभागिता जनाउन नपाउने। भारतीय ब्याट्सम्यान विराट कोहलीले भारतको टेस्ट टिमको कप्तानी छाडे। कोहलीको कप्तानीमा भारतले कुल 68 टेस्ट क्रिकेट खेल्दा 40मा जित, 17मा पराजित र 11 खेलमा बराबरीको नतिजा बेहोर्यो। एसेस श्रृङ्खला अस्ट्रेलियाले 4-0ले जित्यो। पाँचौं तथा अन्तिम टेस्टमा इङ्ल्यान्ड अस्ट्रेलियासँग 146 रनले पराजित। एसेस श्रृङ्खलाका सबै खेलमा अस्ट्रेलिया हाबी देखियो।
भारतमा गत 24 घण्टामा 2,71,000 भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि, 314 जना कोरोना संक्रमितको मृत्यु। नयाँ भेरिएन्ट ओमिक्रोनबाट संक्रमित भएकाहरूको संख्या 7,743 पुग्यो। फ्रान्समा कोरोना खोप नलगाएका व्यक्तिहरूमाथि लगाइएको प्रतिबन्ध विरुद्ध व्यापक प्रदर्शन। प्रदर्शनकारीले दिए राष्ट्रपति इमानुएल म्याक्रोनलाई कोरोना भाइरसको संख्या। किशोर किशोरीहरूलाई खोपबारे जानकारी नै नरहेको भन्दै खोप अनिवार्य गर्नु गलत भएको दावी। चीनको बेजिङमा पहिलो पटक कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन फेला। बेजिङमा थप कडाई। हिउँदे ओलम्पिक खेल आयोजना हुने पूर्व सन्ध्यामा ओमिक्रोन संक्रमित भेटिएपछि सो खेल प्रभावित हुने सम्भावना। प्रशान्त महासागरको दक्षिणी क्षेत्रमा ज्वालामुखी विस्फोटपछि अमेरिका र जापानमा सुनामीको चेतावनी। तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा जान दुवै देशका सरकारको आग्रह। संचार सम्पर्क विच्छेद भएकाले क्षतिको विवरण आउन बाँकी। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध एनिमेटेड भिडियो पोस्ट गरेपछि इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको ट्विटर अकाउन्ट बन्द। भिडियोमा ट्रम्पले 2 वर्ष अघि बगदादमा ड्रोन हमला गर्न निर्देशन दिएको देखाइएपछि अकाउन्ट बन्द गरियो। र शुद्धिकरण अभियानका क्रममा तालिबानले झण्डै 3000 सदस्यलाई संगठनबाट हटायो। अभद्र र दुर्व्यवहारपूर्ण क्रियाकलाप गरी अफगानिस्तानको बदनाम गरेको भन्दै आफ्ना सदस्यहरूलाई संगठनबाट हटाएको सञ्चार माध्यमहरूको भनाई। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.netमा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।